तो चलिए शुरू करते हैं।
मलाई त प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या, म त छटपट्टि नै हुँ।
अच्छा।
1,10,000 मत खस्न सक्छ, 60,000को आसपास मत सूर्य चिन्हमा खस्छ, अरू मत अलिअलि बाँडिएलान् 23 जनामा।
तपाईँले जसलाई तबेला उपहार दिनुभएको थियो, आज उहाँ नै तपाईँको तबेला बजाउन आउनु भएको छ।
तिमीलाई चुनावमा नउठ भनेको होइन मैले। अहिले अँध्यारो मुख लाएर आएर हुन्छ? हारिन्छ, चुनावमा नउठ, यो घर धितो राखेर पैसा ननिकाल भनेको होइन। अब यो ऋण कसरी तिर्नु? छोराछोरीको फिस तिर्न सकेको छैन। यसरी हुन्छ त? अहिले अँध्यारो मुख लाएर आएर हुन्छ?
यो टेलर मात्रै हो, हेर्दै जानु सिँगै फिल्म देखिन्छ।
सधैँ टेलर मात्रै किन प्रचण्डजी? सिनेमा चलाउनुहोस् न तपाईँको हलमा, हल किन रित्तै, किन ताला लागेको छ तपाईँको हलमा?
सिँगै फिल्म देखिनेवाला छ।
तपाईँको सिनेमा हलमा फिल्म कहिलेदेखि लाग्छ त? अन्त त धुमधाम भइसक्यो त।
मैले त सदस्यबाट निकालिदिएँ केपीलाई। त्यो मैले एक्लै निकाले हो र वैधानिक ढङ्गले निकाले मैले, आधिकारिक ढङ्गले निकाले मैले, कानुन अनुसार निकाले मैले।
गाईलाई घाँस हाल्यो भने दुध दिन्छ, भैँसीलाई घाँस हाल्यो भने दुध दिन्छ, भेडालाई घाँस हाल्यो भने ऊन दिन्छ। प्रचण्डलाई के दिएर के दिन्छ त?
केपी ओली जस्ता भेडाहरूको सङ्गत गरियो 2-3 वर्ष, 30-40 वर्ष, अलिअलि भेडा जस्ता हामी पनि भएको छौँ कि क्या हो?
कोही केपी ओली जस्तो भेडासँग सङ्गत गरेर पनि के भो के भो, आफ्नो त बुवासाको मतिक जाँदै गएन। के के भने त्यो चाहिँ बुझिनँ मैले, भन्दै थिएँ यस्तै कुरा। मलाई भेडो भनेकोमा आनन्दै लाग्यो।
यो अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या। मान्छेमा अलिअलि लाज पनि त, अलिकति नैतिक भन्ने त हुनपर्छ नि।
गोरु नाङ्गो देख्दा मलाई लाज लाग्दैन।
केपीजी नि यति ठुलो यति ठुलो भनिराख्नु भएको छ आफूलाई, त्यो नफुटिन्जेल उहाँले भुँडी फुलाइराख्ने जस्तो देखाएको छु मैले। उहाँलाई लाग्छ ट्रम्प के ठुलो मै ठुलो, सी जिनपिङ के ठुलो मै ठुलो, मोदी के ठुलो मै ठुलो भन्ने छ। उहाँले भन्नु नै हुन्छ त्यस्तो कुरा।
म पढे लेखेको मान्छे हुँ क्या, म विद्वान मान्छे हुँ, सर्टिफिकेट हेर्नुहोस्।
मिस्टर केपी ओली झुटो बोल्नमा त्यति सिपालु मान्छे मैले नेपालमा अर्को देखेको छैन। केपी ओलीको ठगी धन्दाले उनको नाटकको पर्दाफास भइसक्यो। हामीलाई प्रधानमन्त्री चाहिएको होइन, हामीलाई कुर्सी चाहिएको होइन, हामीलाई नेपाली जनताको हक अधिकार चाहिएको हो।
75 साल मङ्सिर 4 गते प्रचण्डले आफै प्रस्ताव राखेर उहाँले 5 वर्ष केपी ओलीले नै प्रधानमन्त्री चलाउने भन्ने कुरा उहाँ र मेरो दुईजनाका बीचको सहमतिलाई कमिटीमा ल्याएर पार्टीको निर्णय चाहिँ के गराउनु भयो भने उहाँले आफैले गराएको निर्णय कि 5 वर्ष उहाँले चलाउने र मलाई कमिटीको अध्यक्षता गर्न दिने, उहाँ आएका बेला उहाँले नै गर्नुहुन्छ, उहाँ नआएका बेला मलाई गर्न दिने, उहाँ नभए पनि भन्ने कुरा गर्नुभयो। मैले त्यो मान्दिनँ।
मैले तपाईँलाई दुईचोटि प्रधानमन्त्री बनाएको थिएँ, तपाईँले मलाई ब्याज दिनुपर्ने थियो, ऋण तिर्नुपर्ने थियो, तपाईँले तिर्नुभयो। अझै एउटा बाँकी छ, एउटा त तिर्नुभयो, एउटा अझै बाँकी छ, हिसाब राख्नु होला।
5000 फिट माथिबाट हेलिकप्टरबाट खसेको छु र त्यो हेलिकप्टर कच्याकुचुक हुँदाखेरि पनि बचेको छु।
मिस्टर केपी ओली झुटो बोल्नमा त्यति सिपालु मान्छे मैले नेपालमा अर्को देखेको छैन।
दुईपल्ट किडनी फेरेको प्रधानमन्त्री नेपालमा बाहेक दुनियाँमा कहीँ पाइँदैन। तीबाट फाला।
धेरै फुर्ती नगर जिब्रै भएको प्रधानमन्त्री पनि नेपालमा बाहिर कहाँ छ?
You are fail.
म नेकपा एमालेको झोले हो।
कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कठालो समातेर सडकमा ल्याउने? यो दुनियाँमा कोही माइकालाल जन्म्या छैन। KP Oli is the KP Oli, फुटबलको पेले जस्तै हो।
अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
मुख हेर्दाखेरि तित लाग्छ, यसको बानी बेहोरै त्यस्तै छ। केही भन्ने हो नि, राम्रो कुरा सिकाउने हो भने भर्खर भन्छु राम्ररी बाबु यस्तो गर्ने नै भन्ने हो भने 2 मिनट पछाडि बिर्सन्छ।
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पूरा गर्नको लागि खोलेको च्यानल हो, सब्स्क्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।